आदरणीय दर्शक महानुभाव नमस्कार, स्वागत छ यहाँलाई भूमि अनलाइन टेलिभिजनमा। आज हामी एकजना अतिथिको साथमा उपस्थित भएका छौँ। शेर्पा कम्युनिटीभित्र चाहिँ पापा छेउ नामले अत्यन्तै परिचित कमेडियन र पछिल्लो समय चाहिँ उहाँले गीत सङ्गीतको क्षेत्रमा पनि शेर्पा भाषाको गीत सङ्गीत पनि निरन्तर बजारमा लिएर आइराख्नु भएको छ। ङिमागेलु शेर्पा आज हामीसँग हुनुहुन्छ। उहाँको लोसार्की टेमदिल तसिदेले भन्ने गीत तपाईँ सम्पूर्णले सुन्नुभएको छ, एकदमै चर्चित गीत रहेको थियो र उहाँ फेरि अहिले चाहिँ नयाँ गीत लिएर आउनुभएको छ, आई लेमो उहाँको अहिलेको नयाँ गीत रहेको छ। यसै गीतको पेरिफेरीमा र उहाँको चाहिँ सङ्घर्षका सवालमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। आउनु स्वागत गरौँ ङिमागेलु लामा शेर्पाज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ ङिमाजी यहाँलाई।
हजुर, धन्यवाद।
तसिदेले।
टसिदेले।
कलाकारिता क्षेत्रमा तपाईँले लामो समय बिताउँदै गर्दाखेरि तपाईँको अनुभव कस्तो छ, सुरुमा म त्यो जान्न चाहेँ।
हजुर, अनुभव भन्नुपर्दाखेरि सुरुमा चाहिँ अब हरेक क्षेत्रमा लाग्दाखेरि लगभग सुरुमा त अब सबैलाई अलिकति कठिनाइ नै हुन्छ। मलाई पनि लगभग अलिकति कठिनाइ नै थियो। त्यो हुँदा हुँदै पनि अब अलिकति के भनौँ, कमेडियन क्षेत्र भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने कठिनाइ हुँदा हुँदै पनि मलाई चाहिँ अब रमाइलो लाग्यो। किन भन्दाखेरि यसमा चाहिँ यो क्षेत्र कस्तो भन्दाखेरि अरूलाई पनि हँसाउँदै गर्दाखेरि आफूलाई पनि खुसी, एक प्रकारको खुसी आफूलाई नै मिल्ने भएको भएर चाहिँ यो कलाकारिता क्षेत्रमा लाग्दाखेरि चाहिँ मैले फर्स्टमा चाहिँ यो कमेडियन क्षेत्र रोजेको भएर चाहिँ मलाई चाहिँ अब कठिनाइ हुँदा हुँदा पनि अलिकति सहजै भयो। त्यसरी अघि बढ्दै जाँदाखेरि अब राम्रै भइरहेको थियो।
तपाईँ सोलुखुम्बु जिल्लामा जन्मिनुभयो होइन?
हजुर हजुर, म सोलुखुम्बु जिल्लामै जन्मेको। हजुर,
तपाईँको ठेगाना सोलुखुम्बुको?
मेरो ठेगाना चाहिँ सोलुखुम्बु गारमा गाविस पऱ्यो पहिला चाहिँ, अहिले चाहिँ अब नगरपालिका गारमा नगरपालिका हो, नगरपालिका 7, दुधकुण्ड नगरपालिका 7, ठाउँ टोलको नाम चाहिँ लाप्चे गाउँदुक भन्छ। हजुर हजुर हजुर।
त्यहाँदेखि काठमाडौँसम्मको सफर कसरी तय गर्नुभयो, फेरि कलाकारितामा लाग्छु भनेर कसरी चाहिँ तपाईँ त्यतातिर लाग्नुभयो?
हजुर, त्यहाँ पहिला चाहिँ यो कलाकारिता क्षेत्रमै लाग्छु भनेर चाहिँ म यहाँ यसरी सोलुदेखि यहाँ चाहिँ आएको चाहिँ थिएन। लगभग कलाकारिता क्षेत्रमा लाग्नु भनेको चाहिँ मेरो कसरी चाहिँ म कलाकारिता क्षेत्रमा लागेँ भन्दाखेरि चाहिँ लकडाउन यो हाम्रो जुन कोरोनाको यो सङ्क्रमित भइसकेपछि मान्छेहरू चाहिँ अब कति कति के भयो, कति अब कतिको मृत्यु भयो, कतिको के भयो, मान्छेहरू एकदमै डिप्रेसनमा गइरहेको थियो। त्यही समयमा चाहिँ अब लगभग लगभग म आफै पनि अलिकति त्यस्तै पऱ्यो भनौँ न। सबैजनालाई पर्दाखेरि मलाई पनि त्यस्तै पऱ्यो। अनि त्यो बेलामा चाहिँ मलाई के सोच भयो भन्दाखेरि अब लगभग लगभग सबैजना यसरी डिप्रेसनमा पर्दै जाँदाखेरि चाहिँ अब मैले चाहिँ के सोचेँ भन्दाखेरि यसो मैले सर्च गरेर हेर्दाखेरि चाहिँ लगभग लगभग मैले यो हास्य कलाकारहरूको चाहिँ धेरै मैले फलो गरिरहेको थिएँ। अब यसो सोचेँ मैले, अब लगभग म पनि यो क्षेत्रमा लागेँ भने मैले पनि केही मान्छेहरूलाई हँसाउन सक्छु, उहाँहरू पनि डिप्रेसनबाट बाहिर हुन्छ र म आफै पनि त्योबाट चाहिँ बाहिरिन सक्छु, डिप्रेसनबाट चाहिँ बाहिरिन सक्छु भनेर चाहिँ मैले यो रोजेँ। अनि त्यहाँदेखि चाहिँ मेरो चाहिँ यात्रा भयो। हजुर, कला सुरु भयो, त्यहाँबाट चाहिँ यात्रा सुरु भयो।
कलाकारितामा सुरु भयो।
हजुर
तपाईँ विशेष गरी आफ्नो कम्युनिटीका भाषामा चाहिँ, आफ्नै भाषामा चाहिँ तपाईँले कमेडी पनि गर्नुहुन्छ, सँगसँगै गीतहरू पनि लेख्दै गाउँदै आउनुभएको छ।
हजुर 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 हजुर।
त्यो भाषाप्रतिको मोह चाहिँ किन यति धेरै?
भाषाप्रतिको मोह भन्दाखेरि अब मलाई कस्तो लाग्छ भने सबैजनाले के भनौँ अब आफ्नो आफ्नो कला अब के भन्छ, सबैजनाले आफ्नो आफ्नो अब भाषा वेशभूषा यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै लाग्दो रहेछ। किनभने अब म शेर्पा कम्युनिटी भित्र भएको भएर चाहिँ मैले शेर्पाको जोगाउनु खोजेँ भने अब अरू अरू पनि आफ्नो आफ्नो हुनुहुन्छ सबैजनालाई। हजुर हजुर, संस्कारहरू चाहिँ अब यो बिर्सिँदै गएको भएर चाहिँ अब सबैजना म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्णलाई अब सबैले आफ्नो आफ्नो, अब म शेर्पा भएको नाताले मैले शेर्पाको जोगाएँ भने अब हुनुहुन्छ अरू अरू क्षेत्रमा पनि सबैजना हुनुहुन्छ नि त।
संस्कारहरू बिर्सिँदै गएको हो पछिल्लो समय।
सबैजनालाई चाहिँ के अनुरोध गर्छु भने अब सबैले आफ्नो आफ्नो जोगाउनुहोस्, किनभने अब यो लोप हुँदै गयो, लोप हुँदै गइसकेपछि अब पछिल्लो पुस्ताहरूले चाहिँ यो बिर्सिँदै जान्छ। अब यसलाई चाहिँ संरक्षण होस् भन्ने हेतुले चाहिँ मैले चाहिँ हजुर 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 हजुर
अहिले पनि चिटिक्क परेर आफ्नै ड्रेसमा आउनु भएको छ होइन? अब हामी आज तपाईँको नयाँ गीतको सन्दर्भमा कुराकानी गर्न खोजेका छौँ। अलिकति सुरुवात पृष्ठभूमि कोट्याएको मैले, यो आइलेमु भन्ने गीत कस्तो गीत हो?
हजुर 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 एकदमै। अहिले म भन्ने गीत चाहिँ कस्तो भन्दाखेरि अलिकति ठट्यौली पाराको गीत छ। यसमा चाहिँ अब एउटा यसो लगभग यसरी यो मेला जस्तो ठाउँमा चाहिँ जस्तै कुनै गाउँको अब केटाकेटीहरू जम्मा भएर त्यहाँ रमाइलो गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब भनौँ अर्को गाउँको केटाहरू चाहिँ त्यहाँ जम्मा भएर चाहिँ अब अलिकति ठट्यौली पारामा जिस्काउने पारामा चाहिँ अब अलिकति फकाउन खोजेको टाइपको छ यो चाहिँ।
भनेपछि एउटा तन्नेरीले अर्को तरुनीलाई जिस्काउन फकाउन खोजिराखेको,
हजुर, अर्को त हजुर जिस्काएर फकाउन खोजिरहेको छ। हजुर हजुर
यो चाहिँ तपाईँले कन्सेप्टमा चाहिँ यो गीत लेख्नु भएको छ।
हजुर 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 हजुर
यो गीत बजारमा आइसकेको छ, हिजो मात्रै रिलिज भएको छ होइन, त कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
हजुर हजुर हजुर। प्रतिक्रिया अहिलेसम्म राम्रै पाइरहेछ, एकदमै राम्रै पाइरहेछ। सबैजनाले राम्रो माया गरिदिनु, सबैजनाले सपोर्ट गरिदिनु भएको छ। लगभग लगभग अहिलेसम्म प्रतिक्रिया भन्दाखेरि राम्रै आइरहेछ। हजुर हजुर
तपाईँले कम्युनिटी लेभलमा काम गर्दै गर्दाखेरि कम्युनिटीका साथीहरू के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले चाहिँ?
हजुर। उहाँहरू पनि प्रतिक्रिया हजुर हजुर एकदमै एकदम हजुर हजुर।
तपाईँले चाहिँ जुन गरिराख्नु भएको छ आफ्नो भाषालाई संरक्षण गर्ने काम, जगेर्ना गर्ने काम होइन, भाषामा कला सिर्जना गर्ने काम गरिराख्नु भएको छ, के भन्नुहुन्छ कम्युनिटीहरूको कतिको साथ छ?
एकदमै साथ सपोर्ट एकदमै छ कम्युनिटीभित्र। लगभग लगभग मलाई चाहिँ अहिलेसम्म यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ साथ सपोर्ट एकदमै धेरै रहेको छ। अब परिवार एकदम विशेष त अब परिवारहरूले एकदमै मेरो आफ्नै परिवारहरू पनि एकदमै यो क्षेत्रमा म लागेको देखेर चाहिँ उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ र उहाँहरूले पनि अब एकदमै साथ सपोर्ट दिइरहनु भएको छ भने अब कम्युनिटीले पनि एकदमै राम्रो अहिलेसम्म साथीभाइहरूदेखि लिएर चाहिँ सम्पूर्णले एकदम राम्रो साथ सपोर्ट राम्रै दिइरहनु भएको छ। हजुर हजुर
अब जस्तै तपाईँले अरू नेपालमा सबैले बुझ्ने चल्ने भाषामा चाहिँ गीत गाउँदाखेरि अथवा कमेडी गर्दाखेरि सबैले हेर्ने बुझ्ने तपाईँको दर्शक श्रोताहरू धेरै हुने, तर आफ्नो भाषामा गर्दाखेरि चाहिँ आफ्नै कम्युनिटीभित्रको मान्छेले मात्र त्यो बुझ्नेले मात्रै सुन्ने भयो नि त।
हजुर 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 हजुर
यो आइलमु भनेको गीत त यो शेर्पा भाषा नबुझ्नेले त फेरि बुझ्दैन होइन।
हजुर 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 एकदमै हजुर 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 हजुर
कस्तो लाग्छ त्यसो हुँदाखेरि चाहिँ? मैले नेपालीमा पनि केही गर्नुपर्छ भन्ने लाग्छ कि होइन म ठिक छु मेरो कम्युनिटीको लागि गर्छु भन्ने छ?
हजुर। मलाई लगभग लगभग सकेसम्म त अब सबैले बुझोस् नै भन्ने त अब सबैको विचार हुन्छ। मलाई पनि त्यही छ, अब सबैले बुझोस् नै भन्ने विचार थियो। लगभग मैले यसमा सबटाइटल पनि राख्न खोजेको थिएँ, अब अलिकति हतार भएको भएले चाहिँ राख्नु पाइएन। अब अर्कोचोटिबाट चाहिँ हामी सबटाइटल पनि राख्ने कोसिस गर्छौँ कि ताकि अब सबैजनाले चाहिँ बुझोस् होइन, सबैजनाले चाहिँ माया गरोस्। अब अहिलेसम्म चाहिँ मैले यो लोसार्की तेम्देल गर्दाखेरि पनि त्यसमा पनि अब शेर्पा कम्युनिटीभित्रको मात्र नभएर बाहिरी जस्तै बाहिरी कम्युनिटीभित्रकोहरूले उहाँहरूले पनि एकदमै रुचाउनु भएको थियो लगभग।
त्यसको त म्युजिक पनि साह्रै राम्रो थियो।
हजुर एकदम हजुर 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 हजुर
लोसार्की टेम्देल तसिदेले मैले पनि सुनेको गीत हो होइन, अत्यन्तै राम्रो थियो, सान्दर्भिक थियो। तर त्यहाँभित्रका भाषाहरू बुझ्न भने अलिकति असहज चाहिँ लाग्यो होला श्रोताहरूलाई, जस्तै मलाई लाग्यो होइन।
अलिकति हजुर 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 एकदमै एकदमै हजुर हजुर। अब लगभग पछिल्लो समयमा चाहिँ मैले अब के गर्नु खोजिरहेको छु भने लगभग नेपालीमा पनि यसलाई चाहिँ अब एकचोटि अहिले हामीले यो शेर्पामा चाहिँ अब किन गरेको भन्दाखेरि मैले अघि नै भनेँ तपाईँलाई, आफ्नो वेशभूषा आफ्नो भाषा सबसे अगाडि चाहिँ महत्त्व चाहिँ म यसलाई नै दिन्छु। किनभने अब लोप हुँदै गइरहेछ, किन अहिलेको अब जस्तै अहिलेको पुस्ताहरूले चाहिँ त्यसलाई अलिकति ध्यान नदिने त्यो भएको भएर चाहिँ मैले गीत सङ्गीतमै अलिकति ढल्काइदियो भने अब यसमा रमाएर चाहिँ अब यही गीत सङ्गीत सुनेर रमाएर यसमा अब योबाट पनि अलिकति सिक्छ कि भन्ने हेतुले चाहिँ मैले आफ्नै भाषालाई चाहिँ प्रायोरिटी फर्स्टमा चाहिँ अब यसलाई दिएँ। पछिल्लो अब अझै पछिल्लो समयमा चाहिँ मैले अब यसलाई चाहिँ उल्टो गरेर नेपालीमा नै पनि सोचिरहेको छु, नेपालीमा नै गर्ने सोचिरहेको छु।
यो आइलमु भन्ने गीतको चाहिँ तपाईँले नै लेख्नु भएको हो शब्द, सङ्गीत,
हजुर हजुर, म आफैले लेखेको हजुर, म आफैले सङ्गीत पनि म आफ्नै छु, अब गाउनु पनि मैले गाएको छु।
गाउन पनि आफैले गाउनुभयो?
मलाई फिमेलमा चाहिँ हाम्रो दिकी लमु शेर्पा उहाँले साथ दिनुभएको छ। हजुर हजुर हजुर।
अनि यसमा मोडलिङ पनि तपाईँ आफै खेल्नुहुन्छ, खेल्नु भएको छ?
मोडल हजुर, म पनि खेलेको छु। अनि मलाई एकदमै साथ सपोर्ट चाहिँ मेरो के अरे मेरो आफ्नै फ्रेन्ड हुनुहुन्छ, उहाँ चाहिँ हङकङबाट यही प्रोजेक्टको लागि मात्र आउनुभएको थियो, फुर्लमु शेर्पा। उहाँ ओरिजिनली फ्रम चाहिँ हाम्रो धरान हुनुहुन्छ भने अहिले चाहिँ हाल चाहिँ के अरे हङकङ बस्नुहुन्छ। अनि उहाँले एकदमै साथ सपोर्ट दिनुभएको छ भने अनि फेरि त्यसै गरेर हाम्रो मिस मङ्गोल 2022 पासाङ डोमा शेर्पा हुनुहुन्छ, अनि उहाँलाई साथ दिनुभएको छ हाम्रो छिरिङ शेर्पा, अहिले चाहिँ हाम्रो शेर्पा विद्यार्थी सङ्घको चाहिँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ उहाँ, अनि उहाँ दुईजना पनि हुनुहुन्छ, हामी चारैजना छौँ यसमा चाहिँ। हजुर
अनि अब यो पापा छेउको जुन तपाईँको क्यारेक्टर थियो शेर्पा कम्युनिटीभित्र अत्यन्तै रुचाइएको क्यारेक्टर, यो क्यारेक्टरमा पछिल्लो समय चाहिँ तपाईँका भिडियोहरू चाहिँ हेर्नलाई मान्छेले पाइराखेका छैनन्।
हजुर हजुर हजुर
तपाईँ यो गीत सङ्गीततिर व्यस्त भएर हो?
हजुर, यसमा पनि व्यस्त भएँ। अब लगभग मान्छे हो, मान्छेको अब के भनौँ, अब बाँच्नको लागि केही न केही गर्नै पऱ्यो। अब फेरि यही क्षेत्रमा मात्रै निरन्तरता दिन सकिनँ, अब सबै यताउता गर्दाखेरि लगभग गीत सङ्गीतमै अलिकति व्यस्त भएँ म। अब अझै सोच्दैछु म अझै पनि यसलाई चाहिँ कसरी अगाडि बढाउने, यो हास्य व्यङ्ग्यलाई चाहिँ अब कसरी अगाडि बढाउने भनेर पनि सोच्दैछु म।
तपाईँ आफूलाई चिनाउनु पर्दाखेरि, दर्शक श्रोताको माझमा चिनाउनु पर्दाखेरि एउटा गायक मोडल भनेर चिनाउन चाहनुहुन्छ कि एउटा कमेडियन भनेर चिनाउँदाखेरि अलि बढी सन्तुष्टि मिल्छ?
अनि हजुर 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 हजुर। मलाई चाहिँ सन्तुष्टि चाहिँ अब लगभग चाहिँ अब दर्शक श्रोताहरूकै हातमा।
छ। अब उहाँहरूले कसरी म आफूलाई भन्दा पनि उहाँहरूलाई अब कुनप्रति उहाँहरूले रुचाउनुहुन्छ त्यहीप्रति नै जान चाहन्छु म चाहिँ। अब हुनु चाहिँ मैले अब लगभग चाहिँ मेरो प्रायोरिटी भनेकै पहिला सुरुमा चाहिँ आफ्नो संस्कृत, आफ्नो संस्कार र वेशभूषा भाषालाई जोगाउने भन्ने हो।
तपाईँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि आफ्नो संस्कार चाहिँ छोड्नुहुन्न।
हजुर, एकदम एकदम हजुर, त्यो चाहिँ त्यही हो, फर्स्ट प्रायोरिटी भनेको मैले त्यो हो। अब दर्शक अरू अरू भनेको चाहिँ अब म आफैले चिनाउनु भन्दा नि उहाँहरूले चाहिँ अब कुन तरिकाले मलाई लिनुहुन्छ भन्ने चाहिँ अब उहाँहरूमै दर्शकहरूमै छोड्न चाहन्छु म चाहिँ।
दर्शक श्रोताले त फेरि तपाईँको काम देखेर तपाईँलाई मूल्याङ्कन गर्ने हो, तपाईँलाई चिन्ने हो नि त।
हजुर, एकदम एकदम एकदमै हजुर हजुर हजुर
तपाईँले कमेडीमै काम गरिराख्नुभयो भने कमेडियन भनेर चिन्लान् होइन, तपाईँले गीत मात्रै यसरी राम्रो राम्रो गीतहरू दिइराख्नुभयो आफ्नो कम्युनिटीलाई भने फेरि तपाईँलाई एउटा राम्रो गायक भनेर चिन्लान्, राम्रो मोडल भनेर चिन्लान्।
हजुर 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 एकदमै हजुर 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 हजुर
अब तपाईँ राम्रो गायक हुँदै गर्दाखेरि, राम्रो मोडल हुँदै गर्दाखेरि होइन, यो एउटा गीत तयार गर्दै गर्दाखेरि चाहिँ नि यो धेरै मेहनतको काम हो, त्यसपछि गएर धेरै चाहिँ कुराको ज्ञान सिप चाहिन्छ त्यसमा।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँले कसरी हासिल गर्नुभयो?
एकदम हजुर। यो चाहिँ अब लगभग लगभग मैले कसरी हासिल गरेँ भन्दाखेरि लगभग मैले यसो कतै गुरुबाट यस्तो सिकेको त थिएन। लगभग मलाई किन भन्दाखेरि मैले अब अघि नै भने मैले यो वेशभूषा भाषा आफ्नो यसलाई चाहिँ अलिकति प्रायोरिटी दिँदै गर्दाखेरि चाहिँ अब आफै आफ म आफैभित्र एउटा रचना हुनु पुग्यो। आफैले अब भनौँ जे कुरा पनि आफूले इन्ट्रेस्ट राख्यो भने चाहिँ त्यो लगभग लगभग अब के भनौँ भगवान्ले दिएको भन्छ नि, हामी विश्वास राख्छौँ भगवान्प्रति नै, त्यही हो कि पनि लागिरहेछ मलाई। म आफैभित्रबाट यसरी आयो।
त्यही त टेक्निकल कुराहरू हुन्छन् गाउनको लागि त, भोकल भयो होइन, सारेगम पदेखि लिएर सबै कुराहरू हुन्छन्।
हजुर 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 एकदमै हजुर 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 हजुर
ती सबै कुराहरू तपाईँले कतै नसिकिकन आफै गरिराख्नु भएको छ?
हजुर एकदम म आफैले गरिरहेको छु। मैले कतै सिक्नु चाहिँ पाएको छैन, मलाई अलिकति टाइम पनि पाएको छैन। त्यही हो, अब काठमाडौँको ठाउँमा अलिकति समय अलिकति सबैलाई अलिकति अभाव नै हुन्छ एकदमै।
अभाव नै हुन्छ हो।
हजुर हजुर हजुर
यो लोसारकी टेमदिल गर्दै गर्दाखेरि तपाईँले लोसारको अवसरमा गर्नुभएको थियो होइन, त्यतिखेरको उत्साह कस्तो थियो, उद्देश्य के थियो?
हजुर। त्यो बेलाको पनि त्यही हो। अब लगभग लोसार भन्दाखेरि अब एक प्रकारको चाड हो। यो चाहिँ अब भनौँ न हामी शेर्पा कम्युनिटीभित्र मात्र नभएर चाहिँ लगभग बाहिरी अब धेरै हुनुहुन्छ, उहाँहरूले पनि एकदमै अब यसलाई के भनौँ अब एउटा चाडलाई चाहिँ अलिकति के भनौँ अलिकति चाड, त्यो चाडलाई नै हेरेर चाहिँ मैले चाहिँ निकालेको थिएँ। त्यो अब लोसारभित्र अब के के गरिन्छ त, मान्छेले के के गरिन्छ, त्यो लोसार मनाउँदाखेरि के हुन्छ त, त्योभित्र के गरिन्छ, लोसार मनायो भने के हो भन्ने चाहिँ अलिकति मान्छेलाई पनि त्यसको अलिकति ज्ञान होस्।
सांस्कृतिक सन्देश दिन खोज्नु भएको थियो।
हजुर हजुर, ज्ञान चाहिँ मान्छेलाई पनि होस् भनेर त्यहीभित्र त्यो गीत सङ्गीतमै ढल्काएर चाहिँ मैले त्यसरी राखेको थिएँ। हजुर
अहिले यो आइलेमुमा पनि तपाईँले संस्कृतिलाई घुसाउनु भएको छ भिडियोमा?
हजुर छ यसमा पनि एकदम वेशभूषादेखि लिएर चाहिँ अब हामीले के भनौँ अब यो हामीभित्र अब के के जस्तै कि यो लगभग लगभग अहिले त अब यो सामग्रीहरू हुन्छ, अब कुनै भाँडाकुँडादेखि लिएर सबै कुराहरू हुन्छ। योहरू चाहिँ अहिले चाहिँ म्युजियममा मात्रै सीमित भयो। मैले चाहिँ के भन्दाखेरि अलिकति म्युजियममा भन्दाखेरि पनि लगभग हामी आफैले युज गरौँ न भन्ने हेतुले चाहिँ अब लगभग लगभग अलिअलि के अरे हामी आफै युज गरौँ भनेर चाहिँ यो यसमा पनि ढल्काएको छ। अलिकति हामीले युज गरेर लगभग लगभग यो अर्नामेन्ट्सहरू पनि लगभग लगभग अब अलिकति लगाएर देखाइरहेको छु, वेशभूषाहरू पनि अब यसमा अलिकति हजुर त्यसरी देखाइरहेको छु।
अहिले शेर्पा कम्युनिटीहरूले परम्परादेखि प्रयोग गर्दै आएका भाँडा बर्तनहरू, त्यसपछि लत्ता कपडाहरू के म्युजियममा खोज्नुपर्ने अवस्था आइसकेको हो?
हजुर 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 हजुर। लगभग लगभग अब यो त्यति साह्रो त म्युजियममै खोज्नुपर्ने भन्ने त छैन। त्यो भए पनि अब लगभग लगभग अब पछिल्लो समयमा चाहिँ त्यस्तै हुन्छ कि भन्ने चाहिँ सोचले चाहिँ अब त्यसलाई त्यसो नहोस् होइन, अलिकति अब आफै आफैले युज गरोस्, यसरी म्युजियममा चाहिँ खोज्नु नपरोस् भन्ने हेतुले चाहिँ गरेँ हो मैले चाहिँ।
आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्नो रीतिरिवाज सबैलाई प्रिय हुन्छ होइन, तर पछिल्लो समय मान्छे यति धेरै व्यस्त भयो कि त्यो परम्परालाई चाहिँ अवलम्बन गर्नका निम्ति समय नै छैन मान्छेसँग।
हजुर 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 एकदमै एकदमै हजुर हजुर
त्यसले गर्दाखेरि अब आउने भविष्यको पिँढीले त यो सम्झिने अथवा देख्ने नै अवसर नै नपाउने हुन् कि भन्ने अवस्था पनि सिर्जना भएको छ होइन।
हजुर हजुर एकदम हजुर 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 एकदमै एकदमै हजुर हजुर
यस्तो अवस्थामा यो संस्कार संस्कृति जोगाउनका निम्ति तपाईँले आफ्नो ठाउँबाट जस्तो पहल गरिराख्नु भएको छ, त्यस्तै पहल चाहिँ प्रत्येक व्यक्तिले कसरी गर्न सक्छन् यो कम्युनिटीभित्रका?
हजुर। अब मैले जस्तै मैले अब यो गीत सङ्गीत मार्फत गरेँ। अब हरेक क्षेत्रमा अब सबैजना लागिरहनु भएको छ। अब जस्तै कि म यो गीत सङ्गीत क्षेत्रमा लागेपछि मैले यही थ्रो देखाउन सकेँ भने अब उहाँहरूले पनि आफ्नो आफ्नो थ्रोबाट अब कुनै होला उहाँहरूको कति अब शेर्पा भित्र पनि अब भनौँ मैले चाहिँ अब म शेर्पा कम्युनिटी भएको भएर चाहिँ मैले शेर्पाकै कुरा गरेँ, तर अरू अरू क्षेत्रमा पनि हुनुहुन्छ उहाँ, अरू अरू कम्युनिटीभित्रबाट पनि हुनुहुन्छ।
अहिले त विभिन्न सङ्घ संस्थाहरू पनि छन् नि होइन, कम्युनिटी जोगाउनुपर्छ, संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने सङ्घ संस्थाहरू पनि छन् नि, उनीहरूको के छ तपाईँप्रति प्रतिक्रिया, राय, सल्लाह, सुझाव
एकदमै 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 हजुर हजुर एकदमै एकदमै हजुर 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 हजुर। अनि प्रतिक्रिया लगभग लगभग अहिलेसम्म चाहिँ राम्रै छ, उहाँहरूले राम्रै गरिरहनु भएको छ, राम्रै सल्लाह सुझावहरू पनि राम्रै दिइरहनु भएको छ उहाँले सब।
कतिको सरसल्लाह गर्नुहुन्छ तपाईँले कुनै पनि प्रोजेक्ट गर्दै गर्दाखेरि?
हजुर हजुर, म लगभग लगभग प्रोजेक्ट गर्दा गर्दाखेरि अब भनौँ अब एउटा जुनै कुरा पनि एक्लैले कहिले पनि सम्भव हुँदैन। लगभग यो प्रोजेक्ट गर्दाखेरि पनि धेरैजना जोडिनु भएको छ। अब सङ्घ संस्थादेखि लिएर चाहिँ स्पोन्सरदेखि लिएर चाहिँ परिवारदेखि लिएर धेरैजना जोडिनु भएको छ। अब भनौँ न हामीले जुनै कुरा पनि एक्लैले कहिले पनि सम्भव हुँदैन, एउटा टिम वर्क त चाहिन्छै चाहिन्छ। अनि लगभग यो गर्दाखेरि सरसल्लाह सुझाव त अब मैले लिनै पर्ने हुन्छ उहाँहरूबाट, अब म एक्लैले कहिले पनि सम्भव हुँदैन।
त्यही त, पर्दामा देखिएको त तपाईँ हो, तर यो गीत तयार हुँदै गर्दाखेरि यो सबै एज होल टिम छ नि त यसको त होइन?
हजुर एकदमै, ए हजुर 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 एकदमै, हजुर एकदमै एकदम पर्दा पछाडि एकदमै धेरै एकदम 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 पर्दा पछाडि अब भनौँ न लगभग लगभग अब मेन यो भिडियो गर्दाखेरि चाहिँ मेन त अब पार्ट भनेको कोरियोग्राफी र डिरेक्टरको हो।
पर्दा पछाडिका व्यक्तिहरू को को रहेछन् भनेर जान्न खोजेको कि मैले।
अनि त्यसमा चाहिँ हाम्रो मिङमा डोमा शेर्पा हुनुहुन्छ। उहाँ चाहिँ अब अलरेडी उहाँ पनि मोडल क्षेत्रमै हुनुहुन्थ्यो, उहाँ एकदमै चर्चित नै हुनुहुन्छ। उहाँले धेरै गीतहरू गर्नुभएको छ, जस्तै मजाले नाचौँला अनि त्यसपछि छेक छेक बाले भनेर यो हाम्रो सेलो गीतहरू हुन्छ, त्यसमा चर्चित मोडल हुनुहुन्छ उहाँ पनि। अनि त्यो गर्दै गर्दाखेरि अनि अहिले चाहिँ अब डिरेक्सनमा आउनु भएको छ उहाँले डिरेक्सन गर्नुभएको हो यो चाहिँ। अनि त्यसै गरेर सिनेमाटोग्राफर उहाँको पहिलो हजुर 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 हजुर।
उहाँको पहिलो डिरेक्सन हो,
अनि त्यसै गरेर अब सिनेमाटोग्राफरमा हाम्रो नितेश लामा अफ नियन लामा, उहाँ चाहिँ अलिक उहाँ पनि चर्चित नै हुनुहुन्छ। उहाँ लगभग लगभग यो क्षेत्रमा लागेर चाहिँ लगभग 15 वर्ष भइसक्यो भयो उहाँले गर्नुभएको हो यो चाहिँ। हजुर हजुर। अनि त्यसै गरेर अब लगभग धेरैजना हुनुहुन्छ। अब पर्दा पछाडि अब सबैको नाम अब लिनु एकदमै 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 एकदम हुनुहुन्छ।
प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने त धेरै मान्छे हुनुहुन्छ।
अब स्पोन्सरहरू हुनुहुन्छ, जस्तै अब मेरो आफ्नै मामाहरू अनि मेरो जस्तै हजुरबुवा हजुरआमाहरूदेखि लिएर चाहिँ लगभग लगभग यो सङ्घ संस्थाबाट गरेर स्पोन्सरहरू यताउति धेरै धेरैजना हुनुहुन्छ। हजुर एकदम।
त्यो खुलाउन चाहनुहुन्छ अहिले कि
ए खुलाउनु अब खुलाउन त चाहन्थेँ, अब लगभग अलिकति समयको पनि अब भएको पाबन्दी छ।
पाबन्दी पनि छ होइन?
लगभग लगभग अब उहाँहरूलाई अब यहीँबाट सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। लगभग लगभग हामीले भिडियोमा पनि खुलाइसकेको छौँ, भिडियोमा सबै खुलाइसकेको छौँ। हजुर हजुर।
अनि अब यो आई लेमु पछिको तपाईँको अबको योजना के हो, अबको तयारी के हो?
यसपछिको तयारी भन्दाखेरि अब लगभग अघि तपाईँले मलाई सोध्नु भएको थियो, जस्तै सबैले बुझ्ने हिसाबले चाहिँ भन्नुभएको थियो नि, त्यसै गरेर यो पछिको तयारी चाहिँ मैले एउटा चाहिँ अलिकति लगभग लगभग म्युजिक चाहिँ यसै शेर्पैतिर ढल्काएर अनि नेपालीमै सबैले बुझ्ने हिसाबले। हजुर हजुर हजुर, भाषा नेपाली, सङ्गीत चाहिँ शेर्पामै राखेर हजुर हजुर त्यसै गरेर एउटा निकालौँ कि भन्ने चाहिँ सोच गर्दैछौँ, लेख्दैछौँ अहिले चाहिँ।
भाषा नेपाली तर सङ्गीत चाहिँ शेर्पामा। हजुर।
हजुर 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 हजुर, त्यसको तयारी
भनेपछि त्यसको तयारीमा हुनुहुन्छ। भनेपछि अब त सबै छिटै चाहिँ सबैजनाले बुझ्ने गरिकन तपाईँको अर्को एउटा नेपाली भाषामै चाहिँ गीत आउँदैछ, खस भाषामा भनौँ नेपाली भन्दा पनि।
एकदम हजुर, नेपाली भाषामा हजुर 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 हजुर,
भनेपछि त्यस पछाडि चाहिँ अब तपाईँको गीतहरू हामीले पनि बुझ्न सक्छौँ।
एकदम एकदमै हजुर,
हुन त तपाईँको गीत म अलिकति कसरत गरेर पनि सुन्छु, बुझ्छु, म सोध्छु होइन।
एकदम हजुर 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 एकदम हजुर हजुर, धेरै राम्रो
मेरा पनि धेरै शेर्पा कम्युनिटीभित्र साथीहरू हुनुहुन्छ होइन, यो शब्द भनेको के हो, यसले के भन्न खोजेको भनेर म तपाईँसँग पनि कहिलेकाहीँ सोधिराखेको हुन्छु होइन।
हजुर हजुर, एकदमै एकदमै हजुर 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 हजुर
नबुझेको कुरा मैले सुनेको छु, तपाईँको गीत धेरै राम्रो लाग्छ मलाई।
हजुर हजुर, धन्यवाद।
लोसार गीत टेमदिल टसिदेले आउँदाखेरि नै तपाईँभित्रको त्यो क्षमता के गायन क्षमता चाहिँ देखिसकेको मैले।
एकदम एकदम हजुर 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 हजुर
अनि अब सोलुखुम्बु जिल्ला जस्तो चाहिँ एउटा होइन हिमाल पारीको जिल्ला, हिमालको काखमा रहेको, सगरमाथाको काखमा रहेको जिल्लाबाट काठमाडौँ आइकन तपाईँले यसरी सङ्घर्ष गर्दै गर्दाखेरि होइन कहिलेकाहीँ निराश हुनुभएको छ कि छैन यो बिचमा?
हजुर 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 हजुर। लगभग निराश त अहिलेसम्म म भएको छुइनँ, किन भन्दाखेरि म अलिकति खुल्ला मनको छु, जोसँग पनि अब लगभग मलाई के लाग्छ भन्दाखेरि भनौँ न।
तपाईँको यो जुन कलाकारिताको यात्रामा छ नि, यो यात्रामा हेर्दै गर्दाखेरि ठेस त लागेको छ फेरि
हजुर हजुर, ठेस त लागेको छ, तबै पनि मैले त्यसलाई पनि अब के भनौँ एउटा ऊर्जाको रूपमा लिएको छु।
ऊर्जाको रूपमा लिनु।
किन भन्दाखेरि लगभग अब मलाई के लाग्छ भन्दाखेरि मान्छे जन्मिनु नै दुःख हो भन्छ मान्छेले होइन, दुःख नपाउने र दुःख नपाउने मान्छे त यो संसारमा कोही पनि हुँदैन। त्यो भए पनि त्यो दुःखलाई पनि अब सुखलाई, त्यो दुःखलाई पनि अब सुखमा परिणत के भन्छ, सुख सम्झेर सन्तुष्टि लिनु नै सुख हो जस्तो लाग्छ मलाई। त्यो भएको भएर चाहिँ मैले त्यसलाई ऊर्जाको रूपमै लिइरहेको छु। हजुर
अब भविष्यमा तपाईँको योजनाहरू के के छन् होइन, कसरी अगाडि बढ्नुहुन्छ?
हजुर
हामीले 5 वर्ष पछाडि हेर्दाखेरि तपाईँलाई कहाँ देख्छौँ, त्यो विषयमा पनि थोरै अलिकति तपाईँको के छ फ्युचर प्लानिङ?
हजुर हजुर। फ्युचर प्लानिङ अब अलिकति फ्युचर प्लानिङ त लगभग लगभग अब त्यही हो, कलाकारिता क्षेत्रमा अब अझै अघि अझै योभन्दा नि अझै अघि नै बढ्न चाहन्छु, अब त्यति हो। अब लगभग त्यति नै खुलाउन चाहेँ अहिलेलाई चाहिँ। हजुर हजुर
हुन्छ, तपाईँको यो आइलेमु गीतको लागि हामी पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ होइन।
हजुर, एकदम धेरै धेरै धन्यवाद। हजुर हजुर हजुर
यो छोटो समय दिएर हामीलाई स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि हजुरलाई धन्यवाद।
हजुर, होइन त्यो एकदम धन्यवाद तपाईँहरूलाई नि, एकदम तपाईँहरूको पूर्ण अब यो भूमि सञ्चार टिमलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि विशेष तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। हजुर, हस् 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 हस्।
हस्, धन्यवाद।
धन्यवाद।